जेएलपिटी माता कि जय भन, पास हुन्छ ल।
जय। जय। माता कि जय।
7:30 भइसक्यो, अब सिधै काम। समग्रमा भन्नुपर्दा गामपात्ते गरियो होइन, 100मा 100 टिक लगाइयो, पास हुने नहुने जेएलपिटी माताले बताउँछ एक महिनापछि। भोलिको टेस्ट के होला?
दाइ, एक्जाम त स्योर पास हुने, फेल भयो भने अब बेग्लै कुरा।
फेल भयो भने पैसा उठ्छ आजको कामले।
मजाले।
योचोटि जसरी पनि पास हुने दाइ, अस्तिचोटि जीवन हानेको अलिक फेल भयो कि।
यो पटकको प्लान के छ?
यस्तो यस्तो गरेर यस्तो हेरेर।
हेलो सबैजनालाई, म सबिन थुलुङ राई। आज जुलाई 5 हो अनि भोलि जुलाई 6मा टेस्ट हुँदैछ जेएलपिटीको। जेएलपिटीको टेस्ट अघिल्लो दिन चाहिँ पढ्नको लागि धेरैले छुट्टी लिएको छ, मैले चाहिँ लिएको छैन। म काम जान लागेको अनि भोलि टेस्ट दिएर आइसकेपछि पनि फेरि काम जान्छु। धाराको पानी कान्छीमा नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। आहै धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो बानी अझै यो उमेरमा। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी र हाम्रो समय साँच्चै रमाइलो। काम जाउँ अब। भोलि जेएलपिटीको टेस्ट छ, केही पढेको छैन। हेडफोन बोकौँ है। ल 5 बजेर 21 मिनट गयो। आज चाँडै जान्छु अनि गएर 1-1.5 घन्टा सुतिदिन्छु। यो जुन बाटो छ नि, यो चाहिँ ट्रेन हिँड्ने बाटो हो। म नागामा चाहिँ आइसकेँ र पछाडि चाहिँ फ्रीमा पार्किङ गरिसकेँ। त्यही हो, अब आज काम छ, भोलि कामबाट फर्किएर सुत्ने अनि उठ्ने बित्तिकै एक्जाम दिन जाने। एक्जाम 3 बजीदेखि 7 बजीसम्म, त्यसपछि 7 बजेपछि सिधै फेरि काममा आउँछु। मेरो स्केड्युल प्याक छ आज र भोलि। ल ट्रेन चढ्ने बेला भयो तातेकोसीसम्मको लागि। तातेकोसीको स्टेसन झरिसकेँ, अब यहाँबाट सिधै पुजीफुटतिर। मौसम त दामी छ है। दिउँसो लास्टै गर्मी थियो, अब यति बेला खास भन्यो भने 6 बजिसक्यो, 6 बजेर 8 मिनट गइसक्यो। दामी हावा चलिरहेछ। अब गएर सुत्दिन्छु एकछिन, अनि अब 8:30देखि काम हो। भोलि जेएलपिटीको टेस्ट छ। युट्युबमा केही हेर्दै सुन्दै बस्नु पर्यो अब एकछिन। एउटा कुरा फेरि भनिहाल्न मन लाग्यो, त्यो के भने सबैले आज बिदा लिएको छ, भोलि टेस्ट छ नि त, आज पढेर अनि भोलि रिजल्ट दिनलाई सजिलो हुन्छ। अथवा आज काम गरियो भने भोलि गलेर इक्जाममा गलिने पो हो कि भन्ने पिर पनि हो। तर खास भन्ने हो भने मेरो चाहिँ N3 पढाइ नै भएको छैन क्या, त्यत्तिकै च्यालेन्ज गर्न लागेको हो। अनि हुन त आफैले अलिअलि पढेको पनि हुन्थ्यो, तर अब त्यो फुर्सदै हुन्न क्या, आफूले पढाइराखेको पढ्ने कि नयाँ केही पढ्ने भन्ने। अनि एनसान भनेको एकदमै गाह्रो भएर पनि च्यालेन्ज गरिरहेको हो। एनसानको खर्च त्यही 6500देखि 7000 येन हो। काम गरेन भने 10,000 घाटा हुन्छ। त्यो भएर काम आइदिएको। बाइचान्स फेल भइहाल्यो भने कामको पैसाले जेएलपिटीको पैसा कभर हुन्छ नि त होइन। फेरि जेएलपिटी पनि फेल अनि काम पनि गएन भने त तपाईँको 17,000 जस्तो लस्ट भयो नि त। त्यसैले कभर गर्नको लागि चाहिँ म बिदा नलिने। रातको 1:30 भइसक्यो है। टेस्ट, जेएलपिटी टेस्ट छ। जेएलपिटीको पैसा उठाउन म मात्रै काममा आएको भनेको, मेरो भाइ एकराज पनि आएछ। ओ एकु, मिस्टर एकु भाइ, जेएलपिटीको पैसा उठाउन आएछ केटा। भोलिको टेस्ट के होला?
दाइ, एक्जाम त स्योर पास हो नि यार। फेल भयो भने अब बेग्लै कुरा।
फेल भयो भने पैसा उठ्छ आजको कामले।
मजाले। ल दाइ, अब काम छिर्नुपर्छ यार।
छिर्ने ल।
एउटा मोर्सु
केही छ भन्नु?
केही छैन। भइरहेछ।
भाइ र मेरो मभन्दा अलिकति मात्रै जान्ने हो, लगभग फेल 75% हो, म 90। पैसा उठाउन आयो केटो, 10,000 कमाउन आयो। किनभने 7,000 कि कति रे जेएलपिटीको?
7,500।
ल, पास गरौँ है यति गरेपछि यार।
ल यार दाइ।
कामको प्योर औषधि यो खाएपछि निन्द्रा मात्र होइन नि, इनर्जी पनि दिन्छ नि।
निन्द्राको औषधि। पुरै 1 घन्टा त आमा।
अब अहिले उसको ज्यान यस्तो छ होइन, निन्द्रा लागे जस्तो।
अब एकछिनमै थाहा हुन्छ।
अब एकछिनमा केटो कुदेर काम हान्छ, सोत्तो बातो हल्लाउने गरी। यो फेस एकैछिनमा एक्टिभ हुन्छ। ल, यस्तो घाम लागिसक्यो। कति बज्यो बिहानको?
5:40।
5:40। आज इक्जाम छ।
इक्जाम छ।
एन्सान, तिमी पनि एन्सान?
हो, एन्सान।
हामीलाई के को डर?
डरै छैन।
कामबाट जाने, सुत्ने, इक्जाम दिने।
इक्जाम दिन जाने।
पास पनि गर्ने।
पास नि गर्ने।
मेरो त फेरि रातिको काम पनि छ। काम बात्दै गयो।
हजुरले कतिको मेहनत गर्नुभएको छ दा सबिन दा इक्जामको तयारी?
जापानमा लेख्नु पर्दैन, टिक लाउने हो। त्यही भएर पढेकै छैन यार।
हल्का दिमाग लगाए पास हुन्छ हो।
पास गर्ने सोच छ तिम्रो? गर्न सक्छु जस्तो लाग्छ?
खै, लाग्नु त लाग्छ मनमा।
कि इक्जामको अघिल्लो दिन तिमी पढ्नुपर्ने हो, किन आएको काममा?
अनि काम थियो अनि। काममा नि आउनै पर्यो।
जेएलपिटीको खर्च उठाउनु त आएको
खर्च उठाउनु पर्यो।
मैले भन्नु खोजेको यही हो, तर केही छैन, पास पनि त हुन सकिन्छ नि, होइन?
सकिन्छ। ठिक लाग्ने हो।
ल। अब ट्रेन चढौँ है।
हुन्छ।
यता जानुपर्छ 5 मिनट। ल, ट्रेन चढेर सर र नागामाची, तिमी सेन्दाई। इक्जाम छ आज, गुड लक। उतै भेटौँला है।
अब इक्जाममा मेहनत हान्नु पर्यो।
ओके, पास गर्नै पर्ने हुन्छ क्या?
खै, हुन्छ कि।
जसरी पनि पास गर्नै पर्ने हुन्छ। ल, अब हामी फर्किँदैछौँ है कामबाट। कामबाट फर्किँदै गर्दा भेट भयो निष्पल भाइ, एकेए
lover boy.
Lover boy of Sendai. जेएलपिटीको कस्तो छ तयारी?
तयारी दाइ, अब के भन्ने, हेरौँ कस्तो हुन्छ। योचोटि जसरी पनि पास हुने दाइ, अस्तिचोटि जीवन दाइ हानेको अलिक फेल भयो कि।
यो पटकको प्लान के छ?
यस्तो यस्तो गरेर, यस्तो हेरेर यस्तो हान्ने।
त्यो त मेरो स्टाइल हो।
हान्नै पर्छ अब।
त्यो त मेरो स्टाइल हो।
अस्तिकोचोटि झन् म सुरु बेन्चमा दाइ, सेन्सेको अगाडि।
गाह्रो हुन्छ है।
चोरौँ भनेर यस्तो डर लागिरहेको थियो, होइन?
चोरौँ होइन, हेरौँ। चोर्नु भनेको त आफैले चिट गर्नु हो।
त अब यस्तो नि त, नम्बर त्यो नम्बर आफूलाई थाहा भइहाल्छ। चारवटा ग्याप हुन्छ, कति चाहिँ ग्याप हुन्छ, यति ग्याप हुन्छ। यहाँ लगाएको छ 3 नम्बरमा।
यो पटक त पढिसक्यो होला नि त, सजिलै होला एन्फो त।
एन्फो त सजिलै छ, अलिकति ग्रामरमा, ग्रामर चाहिँ।
बुन्पो।
बुन्पो, ग्रामर अनि उयो दोखाइ।
ल, त्यही हो।
अलिकति।
भाइ र मेरो छ होइन, त्यही पनि हामी काम आयौँ।
खामा यो को हो नि त नि, चुखाएर त भइरहेछ।
काम त आउनै पर्यो नि, होइन?
यी कडाकुडुक गर्दैछ जिउ पनि।
एकेए लभर बोय अफ सेन्दाई। मान्छे नै ह्यान्डसम छ। ओखासी लास्ट मिठो त्यही तिमीले रिकमेन्ड गरेको। फ्रिजमा तिम्रो चाहिँ जमाइदिएको क्या।
जमाएर झन् दामी भएको थियो होला नि।
कुटुक खाँदा मेल्ट हुने क्या मुखमै। ल ठिक छ, अब कुन दिन भेटिन्छ। आजको एक्जाम चाहिँ गामबाते गएर पास गर्नु पर्यो।
सोमबार एक्जाम छ? ए, तपाईँको काम छ?
छैन।
बुधबार।
छुट्टी।
बुधबार।
बुधबार भेटौँला। ल, गुड लक।
हाकोदेखि त सोमबार फेरि नाम हटाइदिएछ हौ।
बिहानको 6:30 AM मा रुम आइसकेर नुहाइसकेँ। यति बेला त तपाईँको चाहिँ 6:44 AM भइसक्यो। अब सुत्छु 12 बजीसम्म। भाइले उठाउँछ मलाई। भाइ पनि जेएलपिटीको इक्जाम दिन जाँदैछ। N4 sure pass हुन्छ, भन्नै पर्दैन। कि के छ, पास गरिन्छ?
भइहाल्छ।
एउटा ट्यालेन्ट छ, कम्बिनी 7-इलेभेनमा जागिर खान्छ। ल, अब भरे उठेर अनि सँगै जाउँला जेएलपिटीको सेन्टरसम्म। हेलो my friends, यति बेला कति बज्यो हेर त?
12:30।
12 बजेर 38 मिनट गयो। अब इक्जाम दिन जान अगाडि एउटा गीत गाउनु पर्यो। ये आंखें देख कर हम सारी दुनिया भूल जाते हैं, ये आंखें देख कर हम सारी दुनिया भूल जाते हैं, इन्हें पाने की, इन्हें पाने की धुन में हर तमन्ना भूल जाते, भूल जाते हैं। ये आंखें देख कर हम सारी दुनिया भूल जाते हैं। ल यति नै, अब जान्छु N3 को एक्जाम दिनलाई। ल ठ्याक्कै यति बेला चाहिँ 12 बजेर 54 मिनट गयो। जेएलपिटीमा लाउने घडी यही हो। ल, डिजिटल घडी लाउन पाइँदैन, मेकानिकल वाच सेन्दाई। जेएलपिटी N3 को लागि तयार भएर म निस्किसकेँ। सुतेर उठेर नुहाएर खाना खाएर। मेरो सेन्टर पनि यहाँ नजिकै छ। अरूको चाहिँ N4हरूको चाहिँ अलिकति टाढा छ। म चाहिँ हिँडेर पनि 10 मिनटभित्र पुगिदिन्छु। अब तपाईँहरूलाई म मेरो सेन्टर देखाउँछु ल। ल सेन्दाई स्टेसन त्यो भयो है। मेरो स्कुल चाहिँ उयो टावर छ नि, यो त्यो टावर तल हो। स्कुल पनि पुग्नु पर्दैन। यो एरियामा हो मेरो सेन्टर चाहिँ। ठ्याक्कै यहाँ एउटा खोला तरेर पुल आउने बित्तिकै त्यसको 2 मिनटमा मेरो सेन्टर आउँछ। ल सबैजनालाई गुड लक। एनसानको इक्जाम दिन जान अगाडि प्यारो भाइ आशिष र रामु गुरुमाको एनएनको तयारी पुरै भइरहेछ यहाँ। पास गर्नु भनेर म आशीर्वाद दिन चाहन्छु केटाहरूलाई। ल
दाइ, म कपाल लागेको छैन भन्ने त।
तिमी नाङ्गै छौ नि,
दाइ साथी त्यो भिडियो हाल्नु भयो त भाइरल हुन्छ।
हाल्ने हो यो त। ठिक छ, कस्तो छ तयारी दुईजनाको?
छैन, के तयारी, जे आउँछ त्यही दिने हो।
रामुको आशिषले त पास गर्छ होइन?
पास गर्दैन मात्रै।
यी राईको छोरा
मलाई बोल्न आयो भने बस्दै दियो, म त अरू खाँदैन यो दाइ।
भन्छ, त्यसो इक्जाम दिन जानु नदेऊ, नजाऊ ल। बोल्नु त तिमी बोलिहाल्छौ नि।
दाइले त हजुर।
निन्द्रै पुगेको छैन मेरो त यार। यहाँबाट अब 7 मिनटमा पुगिन्छ मेरो चाहिँ। ल गुड लक है केटा। ल N4 pass गरेर आउनु पर्यो है।
कहाँ एन्सन जानु।
जाँदैछ मेरो भाइहरू। मेरो त अब 5 मिनट हो, हिँडेरै पुगिन्छ। म बस्ने एरिया यो जङ्गलको उतापट्टि हो। मैले भनेको खोला यो हो। ल यो खोलाले छुट्याउँछ सेन्दाई र मुखैयामा। मेरो एक्जाम चाहिँ यहाँ नजिकै हो, अब 4 मिनट पनि लाग्दैन। ल।
गर्मी लास्टै भइरहेछ है, अति गर्मी छ। ल प्रशान्त भाइको एरियाको यो सेयु नजिकै पो रहेछ त। यो त साइकल ल्याएको भए नि हुने रहेछ। मैले ल राख्ने ठाउँ रहेछ नि। ल अब एक्जामको लागि छिर्दै गर्नु पर्यो। 1 बजेर 40 मिनट गयो।
Prime Minister is same for 3 times.
वरिपरि यस्तो हेर्छु, खतरा खतरा मात्रै देखिरहेको छु है। खतरा खतरा मान्छेहरू आएर रहेछ आज। सबै खतरनाक खतरनाक बडन्दासहरू आउँदो रहेछ नि। ल नेपाली त कोही देखेको छैन अहिलेसम्म, प्राय भियतनाम, म्यानमार, चाइना टाइपको मात्र देखिरहेको छु अहिलेसम्म। मेरो बिल्डिङ चाहिँ यो रहेछ, 5 नम्बरको बिल्डिङ। खैरी नि आएर रहेछ एन्सानको इक्जाम दिनलाई। अत्यन्त गर्मी भयो, टेन्स भइसक्यो अवस्था, कतिखेर सकिएला जस्तो भइसक्यो। बल्ल एकजना भेटियो नेपाली भाइ। के छ?
ठिक छ दाइ।
पहिला सँगै काम गरे।
त्यही त।
एन4को तयारी कस्तो छ?
हँ? एन4को त एन्सानको तयारी छैन दाइ, अनलाइन उता फेल भइरहेको छ।
एन्सान। यता हेर्नुपर्छ, सबै ट्यालेन्ट जस्तो छ है। सबै हेर त लु, के अरे इन्डोनेसियनहरू, भियतनामीहरू, चाइनिजहरू मात्रै छ यार।
भियतनामीहरू त
बङ्गलादेशीहरू। अझ गाह्रै होला जस्तो यार।
गाह्रै होला।
त्यसमाथि गर्मी उस्तै। भाइ पहिला लास्टै मोटो थियो नि, थाहा छ तिमीलाई? अहिले पुरै घट्यो एक वर्षमा।
20 किलो जति घट्यो नि।
हाइट फेरि the great खली हो। कति हो तिम्रो हाइट?
6।
6 है। ल गामबाते जसरी पनि पास गर्नुपर्छ। के गर्नु यार, होइन? नर्भस भइसक्यो मान्छेहरू देखेर यार। यिनीहरू सबै पढन्दास त होला। यहाँ चाहिँ 1 2 3 4 5 6 7वटा बिल्डिङ रहेछ क्या। यो चाहिँ 5 नम्बरको बिल्डिङ हो। हरेक बिल्डिङमा कतिजना होला? कम्तीमा 500 त होला स्टुडेन्ट। सेनमोन जिदोसा पढिरहेको भाइ, के एन्सानको तयारी कस्तो छ?
एन्सानको अब तयारी त अब पहिलादेखि नै तयारी नै छु।
यता होइन?
यता
6 नम्बर हो।
ल पऱ्यो भने यसो
6 नम्बर पऱ्यो भने
कति खाइ मिका अब यस्तो 6 नम्बरको पनि अब कति खाइनु?
यस्तो नि।
ल यस्तो भिड हुँदैछ कि हरेक बिल्डिङको चाहिँ 1 देखि 5 तलासम्म रहेछ। मेरो बिल्डिङ नम्बर 5 को पहिलो तलामा तलै तला छ, हजारौँले दिँदैछ आज। एकजना जान्नै परोस् छेउमा। लाइन लागिसक्यो है एक्जामको लागि। फर्स्ट टेस्टपछि 20 मिनट ब्रेक। के गरियो कसो गरियो, टिक चाहिँ हालियो सबै। मलाई आएको चाहिँ 2-3 वटा खान्जी मात्रै हो, सिनरिन र आबिमासको। अरू यत्तिकै हानिदियो टिक सिक ज्याम कि ज्याम। के थाहा भाग्यले पास पो भइन्छ कि। हाम्रो बिल्डिङ चाहिँ यो 5 नम्बर, 5 को तल छु म। ल सेकेन्ड टेस्ट सुरु है अब। ल चेतन धमला ब्रो र मैले गाम्बाते गरिरहेको छ होइन।
हुन्छ, गामबाते गर्नुपर्छ,
जेएलपिटी एन्ट्रीमा
हामी पनि भ्लगमा आइदिउँ न यार।
जेएलपिटी जेएलपिटी हान्नुपर्छ, पास हुनुपर्छ।
ल ठिक छ। कस्तो भइरहेछ?
ए के भन्नु यार, 7500 गयो जस्तो लागिरह मलाई त खै।
म त
7000 हान्नुपर्छ, निकाल्नुपर्छ, अर्कोचोटि आउनुपर्छ।
डुब्यो जस्तो भइरह 7500।
चेतन ब्रोले गामबाते गरेर
चेतन ब्रोले त निकाल्छन् अब, पास हुन्छ ऊ।
मलाई अलिअलि यहाँ राहत मिल्ला जस्तो छ है।
सबिनले पनि पास हुन्छ, सबिन पनि पास हुन्छ।
पक्का हो?
हो पक्कै हो।
चेतन ब्रोले एड गरिसकेको छ है, एक्सेप्ट गर्ने, पछि भेट्नुपर्छ पास भएर।
यसो पास भएपछि भेटौँला, नभएपछि नि पास हौँला। त्यही हो।
ल है ल ल, यहाँ हल्का ब्रेक भइरहेछ।
ल
अहिलेसम्मको माहौल चाहिँ ठिकठाकै चलिरहेछ। के हो समीर यार, तिमी कहाँ हरायो?
ठिक छ। फुजी छोडेको
कहाँ छोड्नु खोजी?
देख्थिनँ त अहिले।
तिम्रो मेरो चिकाउ डेटमा परिसक्यो। अनि तिमीलाई म खोजे खोजे कहाँ गएछ समीर यार?
मेरो कस्तो भने मैले सिफ्ट चेन्ज गरेँ होइन,
हो, कस्तो भइरहेछ एन्सान भन न,
मजा भइरहेछ र पास भइन्छ।
पास भइन्छ?
म त पास हुन्छु यार।
ल अहिलेसम्म अब 100मा 100 गोल लगाइदिएको छु। पास हुने नहुने जेएलपिटी माताले बताउँछ एक महिनापछि। केपी ओलीको भतिज हाम्रो ओली भाइ पनि भेट भयो। एन्सान कस्तो हुँदैछ?
एन्सान त खुलित्तै भयो यार।
एनयु नै पास गरेको छैन दाइ भन्थ्यो त,
अब यहाँनिर पास नगरे नि एन्सान जोसिएर हानेको
तर के सम्भावना कस्तो छ
0% सम्भावना।
यताउति?
अँ हुँदै हुँदैन कि, चान्सै छैन, खुलित्तो।
खै यार, अब टिक त 100मा 100 हालेको छौ, छोडेको छैन।
टिक त हाने, अब माथि उपरवालेको भरोसामा छोडिदिए सबै।
जेएलपिटी माता कि जय भन, पास हुन्छ ल।
जय जिएलपिटी माता की, जिएलपिटी माता की जय।
जेएलपिटी माता कि जय। ल
अब त्योभन्दा केही छैन भन्नु।
तिमी जेएलपिटी मातामा विश्वास छ कि आफूमा?
म माथि विश्वास छ,
हो, जेएलपिटी माता कि जय।
आफूमाथि विश्वास गर्ने होइन।
ल छिरिसक्यो है। फाइनल इक्जाम लिसनिङ सुरु हुन लाग्यो अब। सकियो सकियो, फाइनल्ली सकियो, एन्सान सकियो। ल लाइन लागेर रातको तपाईँको चाहिँ नि 7:30 भइसक्यो। अब सिधै काम। समग्रमा भन्नुपर्दा गामपाते गरियो होइन, 100मा 100 टिक लाग्यो। पास हुने नहुने जेएलपिटी माताले बताउँछ एक महिनापछि। यस्तो भिड छ ल, हल्ला गर्नु हुँदैन। अब सिधै काम अनि भोलि बिहान गएको। ल हेरौँ है जेएलपिटी एन्सानको भिड। ओहो हो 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 हो, गुड। काम जान ढिलो भयो मलाई। यत्रो मान्छेहरू छ यार एन्सान दिने, कतिजना पास होला? एकजना म पनि परेँ भने त राम्रै हुन्थ्यो। नेपाली भन्दा बढी विदेशीहरू छ, सायद एन्सान गाह्रो भएर होला। आमामामा भिड। ल एन्सानको भिडले पुरै जाम भयो है, सेन्दाईमा चक्का जाम। आमामामा
त्यो के भन्छ,
चक्का जाम। कस्तो हो, काम छ कि छैन?
भएर साइकल निकाल्न पाइएन। मेरो काम छ, काममा जान हतार भइसक्यो, साइकल निकाल्न पाएन।
उहीँ जाने होइन फुजी?
तर म फिक्स पास हुन्छु साँच्चै।
हो ल ल ल,
म त फिक्स 100% त भन्दिनँ, 99।
तिमी मेरै क्लासमा थियौ नि थाहा छ?
म चाहिँ 99% कन्फिडेन्स र 1% नलेज बोकेर आएर पास हुन्छु।
के कोही थियो कि के हो छेउमा कि जीवन दे?
छेउमा जीवन त याद आयो।
गुड गुड, ल काममा भेटौँ ल।
ल।
यति बेला काम जाँदैछु, ट्रेन चढ्न जाने हो सेन्दाई स्टेसनमा। कामको मिलन भाइले गर्दा आज मलाई जे होस् थोरै भए पनि हेल्प भयो। यस्तो यो हुन्छ नि, कामबाट 2-4 घन्टा सुतेर अनि इक्जाम दिन आउँदा एकदमै निन्द्रा लागेको थियो, एकदमै गलेको थिएँ क्या। अनि इक्जाम सुरु हुनुभन्दा 10 मिनट अगाडि बाथरुम गएर मुख धोएँ। मुख धोएर पनि त्यो आँखै नखुल्ने क्या, झिरमिर झिरमिर। ठ्याक्कै मिलन भाइ भेट भयो अनि रेड बुल खाने सल्लाह भयो। मैले पर्सस केही बोकेको थिएन। टेस्ट सुरु हुनुभन्दा 5 मिनट अगाडि दुईजना कुद्दै कुद्दै गएर सेउमा गएर चाहिँ एउटा रेड बुल किनेर खायो।
अनि त्यसपछि बल्ल निन्द्रा हराएर एक्जाम दिन सकियो यार। Thank you मिलन भाइलाई यार, है त। अनि जेएलपिटी इक्जाममा एकजना धमला साथी बनाइयो। मेरो धमला भनेको जहिले पनि जिग्री हो, भोला धमला, निशान धमला। ठ्याक्कै आज चाहिँ एकजना नयाँ धमला साथी नै बनाइयो। धमला साथी र म मिलेर गामबात्य गरियो इक्जाममा। ल अब के हुन्छ रिजल्ट है, मेहनत गर्नुपर्छ भनेर चाहिँ पाठ सिकाइयो। अनि इक्जामको अघिल्लो दिन चाहिँ काममा नगएकै बेस रहेछ, लास्टै गलिने रहेछ। त्यही अब आज काम कसरी गर्ने, छुट्टी लिएन, के गर्नु, पैसाको लोभ गर्नु हुँदैन रहेछ क्या भन्ने कुरा सिकियो है त। ल अब ट्रेन चढेको देखाउँछु अनि आफै बुझ्नु होला। यो 2 दिन लास्टै हेक्टिक भयो, एकदमै गाह्रो, बिदा चाहिँ लिनै पर्ने रहेछ इक्जामको अघिल्लो दिन चाहिँ। उफ, सेन्दाई स्टेसन आइपुग्यो, 8 बज्नलाई 5 मिनट। टाइगर पनि एनुअलको इक्जाम दिएर आइसक्यो, राम्रै भयो होइन, पास भइन्छ। ल है त, यस्तै छ, के गर्नु जापानमा है। त्यत्रो 3-4 घन्टा दिमाग लगाइयो है, टाउको दुख्ने गरी, फेरि काम पनि जानै पर्यो। यस्तै छ, केही छ भन्नु छैन। अहिले केटो हल्का तनावमा छ, लिस्टिङ बिग्रियो भन्छ, तर पास हुन्छ। तातेकोसी झरिसकियो, मेहनत गरियो। ल 2 दिन चाहिँ फुजीकै हो र यो, छिर्दिउँ। काम जानलाई 5 मिनट ढिलो भइसक्यो, त्यही पनि अब खानै पर्यो डल्लो, ओनिगिरीको डल्लो। टाइगर, ए ओनिगिरी हो खाने? गुलियो पनि छ यहाँ।
केटो भर्खर आएको भाइ, यो फोन गर्ने भनेर किन खाइरहेको भयो, किन यो ब्रो भनेर फोन गर्ने के भयो त भनेको मैले सरकारको
8:30 भयो। यो एउटा दुईजना खाऊ न गुलियो।
खाऊ न, खाऊ न।
खाऊ कडा।
म भर्खर खाएको
ए म यहाँ बाहिर पर्खिनेछु यार,
साउदै
तिमी उ गर न,
ल।
टाढा न भिडबाट चलाउँदाखेरि दिएर आउनु, म तिमीलाई के म त ढोकामा हुन्छु।
म त भर्खर उताबाट उहाँबाट पनि खाएर आएको नि त, यो के बिबीबाट भोक लाग्यो उतैबाट गरेको।
अब यति खाएपछि 12 बजीसम्म थाम्छ होला।
टोपी छ र दाइ दुइटा,
हँ,
टोपी छ दुइटा।
एउटा मात्रै छ टोपी, हेर्नै पर्छ यार। एउटा त रहेछ, छैन यार भाइ, एउटा मात्रै हो।
यार।
सब्सक्राइब है। 1 2 3 4 5। यो टोली चाहिँ हिजो जेएलपिटी सकेपछि उतै उतै काम आएको रहेछ है। यस्तो छ ल अवस्था, खुट्टा दुखेर ढाँड दुखेर